दाइ छ नि, यसै कम्पनीमा काम गर्ने रहेछ। कपाल झर्न रोक्छ अरे क्या मेरो बुड्डो।
हेर न, त्यो क्लबको जग्गाको झमेलाले गर्दा सब तयार गरिसकेको काम पनि रोक्नु पर्यो।
कस्तो झमेला?
सुनिल दाइ र क्लबको बिचमा मुद्दा परेको रहेछ।
खै
अब मुद्दाको छिनोफानो नभइन्जेलसम्मको लागि त के गर्ने के गर्ने। ए हेर त, बिल्डिङको डिजाइन पनि तयार भइसकेको थियो।
खै?
सर, उनीहरूको कुराकानीबाट खासै विशेष त्यस्तो केही निस्केन सर, तर म आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छु सर।
कोसिस गरेर त केही हुँदैन। जबसम्म केही हासिल हुँदैन तबसम्म कोसिसको के अर्थ रहन्छ? मलाई के लाग्छ भने नि, उसलाई निर्दोष मानेर यो केसको अनुसन्धान हामीले अर्कैतिरबाट सुरु गर्ने हो कि?
सर, जुनसुकै धातुको पनि पग्लिने बिन्दु त आउँछ नि सर।
तर देख्नु त पर्यो नि, परेन? कुनै सनक त पाउनु पर्यो नि। हेर्नुहोस्, यो प्रधानमन्त्रीको क्षेत्रको केस हो। प्रधानमन्त्री शुद्धले यसमा एकदमै इन्ट्रेस्ट दिइराख्नु भएको छ। आखिरमा गाली त मलाई आउने हो नि।
होइन सर, त्यस्तो नगरौँ, सब मेहनत पानीमा गइहाल्छ सर। मलाई एउटा लास्ट चान्स दिनुहोस् सर, म यो केसको दहिन्ड गरेरै छाड्छु। एउटा लास्ट चान्स प्लिज सर.
भनिहाल्नुभयो, ठिक छ। त्यसो भए तपाईँले भने जस्तो उसको एक्टिभिटिजहरू, उसको अफिसियल रेकर्डहरू र ब्याङ्किङ कारोबारको रेकर्डहरू मैले मगाएको छु। त्यो आउने बित्तिकै म तपाईँलाई खबर गर्छु।
Thank you sir.
Sir Jay Nepal. Sir, हिजो राति गङ्गोबु एरियामा छापा मार्दा फेला परेका केटीहरूलाई लिएर आएका छौँ सर।
यसो गर्ने, अहिले त्यो केस आफूले ह्यान्डल गर्ने, पछि म हेर्छु है।
हुन्छ साहब।
म पनि लाग्नुपर्छ सर।
यसो गर्नुहोस्, यो फाइल चाहिँ तपाईँ राख्नुहोस् है, यो सिडी चाहिँ म राख्छु।
हजुर सर, हुन्छ सर।
हजुर, बोल्दैछु, रोजर।
सर जय नेपाल।
जय नेपाल। बस्नु बस्नु। सुन्नुहोस् न, हिजो तपाईँले जुन एरेस्ट गर्नुभयो थियो केटीहरूलाई, तिनीहरूमध्ये मेरो चिनजानको एकजना बहिनी पनि पर्ने रहेछ त्यसमा।
हजुर सर। हजुर
मलाई आफैलाई थाहा थिएन यो सब। हुनसक्छ भने यसो सम्झाइ बुझाइ गरेर छोडिदिनु होला है।
हुन्छ, म त्यसै गरौँला नि त सर।
सुन्नुहोस्, मेरो कुरा नखुलाउनु होला है।
हुन्छ सर।
धन्यवाद।
हस् सर, जय नेपाल सर।
जय नेपाल।
ओहो मित्र, तपाईँको कुण्डलीले त काल सर्पयोग पो देखाउँछ त।
काल सर्प मतलब के गुरु? यसको म कालो सर्प टोकेर मर्छु भन्नुभएको?
बन्धु, काल सर्प योग भनेको मान्छेको मृत्यु कालो सर्पले टोकेर हुन्छ भनेको होइन।
अनि
यो त एउटा कष्टदायक योग हो। काल सर्प योगको उत्पत्ति त्यस बेला हुन्छ जुन घडी जन्म कुण्डलीको कुनै एक ठाउँमा राहु र केतु एकै ठाउँमा आउँछन् र सबै ग्रहहरू यसको बिचको छायामा बस्छन्।
ए
मतलबै भएन नि गुरुजी त्यो त हामीलाई।
भन्ने बेला चाहिँ काल सर्प भन्ने मतलब चाहिँ के हो गुरु तपाईँको?
यो योगबाट पीडित मान्छेहरूको जीवनमा अति नै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
ए भगवान,
ए
नोकरी, व्यवसाय, शिक्षा, सुख, समृद्धि सबैमा रुकावट बनिरहन्छ। सन्तानहरूलाई पनि पीडा दिन्छ नि मित्र।
अनि यसबाट बच्न के गर्नु पर्ला गुरु?
अब यस्तो बेलामा त्यही हो, कानुनी समस्या र पारिवारिक झन्झट आइरहन्छ, अलि सचेत हुनु होला।
गुरु म एकछिनमा आउँछु, मेरो समस्याको समाधान हेर्दै गर्नु ल।
हुन्छ हुन्छ मित्र।
यही मौकामा मेरो हेरिदिनु पर्यो गुरु।
के तपाईँको
नमस्ते दाइ।
ठिक छ,
त यो दशा अन्तर्गत भ्रामरीको दशामा चलिरहेको
बाफ्रे बाप गुरु, यो त झन् ठुलो दशा हो क्या।
बन्धु, यसले तपाईँलाई भौतारिन बाध्य।
ल राख।
ए
त्यही कारणले हो गुरु यसको हाइट नै नबढेको, डल्लैको डल्लै छ यो।
यो अस्तिको
कोरियाको भिजा पनि लाग्दैन,
बाई दाइ।
हुन सक्छ।
ओके।
पैसा भन्ने बित्तिकै महादेवको पनि त्रिनेत्र होइन त? ल तपाईँलाई देखाउने बित्तिकै लक्ष्मीनारायण पनि झरिहाल्यो। यो चाहिँ तपाईँको गुरु दक्षिणा है त। ल राख्नु राख्नु। अनि साउजी हाम्रो खातामा कति छ हिसाब भन्नु त, आज सब क्लियर गर्नु पर्यो क्या होइन?
के भयो मेरो ह्यान्डसम? अफ देख्छु त, केही प्रब्लम छ हो? के भयो?
एउटा कुरा भन त मलाई, तिम्रो बुढाले हाम्रो यो रिलेसनको बारे थाहा पायो भने के गर्छ होला है? हेर्दामा त सोझो छ त्यो,
ह्या, के नचाहिने कुरा सोचेर बस्या होला। मैले तपाईँलाई रोजेको भनिदिउँला नि त, सकिगयो।
तिमीले पो त्यस्तो भन्थ्यौ होला त। मलाई त तिमीले ठटाए जस्तो ठटाइदिने होला।
अनि तपाईँ चाहिँ हातमा दही जमाएर बस्नुहुन्छ? अचम्म।
साँच्ची एउटा कुरा भन त मलाई, तिम्रो बुढाले भयङ्कर पैसा कमाउँछ क्या हो?
आज त अचम्मै भयो त।
किन र? म घर आउँदा पनि अचम्म मान्नुपर्छ?
त्यस्तो होइन, दिउँसै आउँदा त लागिहाल्छ नि।
अनि के गर्दैछौ नि आजकल?
जापान जान ट्राई गरिरहेको छु दाइ।
हिजोदेखि केबलै राम्रो आएको थिएन, त्यही भएर बोलाएको।
ल आयो, तपाईँको आयो। ल म जान्छु दाइ है।
हस्, हजुरलाई भोक लाग्यो होला है, म केही बनाएर ल्याउँछु है।
दाइ कप कालो चिया बनाउनु न है।
हस् हजुर।
सुन्नु दाइ, सुनिल कार्की भन्ने मान्छे उहाँ नै हो?
ए हो, उहाँ नै हो। तपाईँले पहिल्यैदेखि भेट्न खोज्नु भएको थियो क्यारे, हिजो मात्र आइपुग्नु भएको।
ए
वाह सुनिल दाइ वाह, क्या सर्ट छ।
दाइ नमस्ते।
नमस्ते भाइलाई त मैले
हजुर म किरातेश्वर राई। दाइलाई मैले धेरै दिनदेखि भेट्न खोजिरहेको थिएँ, घर पनि गएको थिएँ, दाइ बाहिर जानुभएको रहेछ।
ए अँ उता छोरीज्वाइँले बोलाइरहेको थियो, अनि त्यही भएर म पनि घुम्न जाउँ भनेर।
चिया खाउँ दाइ?
चिया भो नै। अनि भाइले अस्ति किन खोज्नु भएको थियो मलाई?
खासमा दाइ हजुरको जुन यो जग्गा छ नि, जग्गामा के गर्ने प्लान गर्नु भएको छ कि?
अँ प्लान त किचलो भएर त्यतिकै छोडेछु मैले, मुद्दा परेर।
किचलो भन्नाले मुद्दा परे पनि जग्गा किन्नको लागि मान्छे त आउँछ होला नि।
मान्छेहरू त आइरहेछन्, तर मुद्दा परेको हुनाले त्यतिकै छोडेछु।
Thank you दाइ।
ए ल त भाइ।
ल चिया लिनुहोस्।
म आउँदिनँ भनिसकेँ त, मेरो एक्जाम आइसक्यो, मलाई पढ्नु छ। मलाई के थाहा यार, त आफै मिला न, जे भन्नु छ भन्, म आउँदिनँ। यहाँ फोन राख अब, आफै मिला न। म आउँदिनँ भनेपछि तँलाई के को खसखस?